क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्समा आज हामीले यो ट्रिगोनोमेट्रीबाट ट्रिगोनोमेट्रिक रेसियोज अफ एङ्गल्स है, यिनीहरूको भ्यालुहरू चाहिँ पढ्दैछौँ र यसमा पनि हामीले आज कास्ट रुलमा चाहिँ मेन फोकस गर्छौँ है त, जुन कास्ट रुल भन्ने छ। अनि त्यसै गरी यो च्याप्टर चाहिँ हामीलाई पछि कोअर्डिनेट जियोमेट्रीहरूमा त्यो स्लोपहरू निकाल्दा पनि काम लाग्छ र त्यसै गरी भेक्टरको डिरेक्सनहरू निकाल्नु पऱ्यो भने पनि यही कुराहरू, यही कास्ट रुल नै अप्लाई हुन्छ है त। त्यही भएर यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो अलि ध्यान दिएर पढ्नु है त। ल, अब यो चाहिँ स्ट्यान्डर्ड एङ्गलहरूको केही भ्यालुहरू हुन्छ हैन। यो स्ट्यान्डर्ड एङ्गलहरू जस्तै 0, 30 डिग्री, 45, 60, 90 हैन, यति डिग्रीहरूको चाहिँ हामीलाई यो sine, cos, tan, cosec, sec र कटको सबै भ्यालुहरू चाहिँ याद हुनु पर्यो है त। यो सबै भ्यालुहरू याद हुनुपर्छ र यिनीहरूको बिचको भ्यालुहरू चाहिँ हामीले के गर्न सक्छौँ, अरू भ्यालुहरू चाहिँ हामीले क्यालकुलेटरमा हानेर पनि निकाल्न सक्छौँ अथवा खासै चाहिँदैन पनि हामीलाई है त। यति भ्यालुहरू चाहिँ हामीलाई सबै याद नै हुनुपर्छ। र यसलाई याद गर्नको लागि चाहिँ अब जस्तै यो साइन थिटाको भ्यालु हैन, साइन थिटा कति कति छ, 0 डिग्रीमा, 15 डिग्रीमा, अनि सरी 0 डिग्री, 30 डिग्री, अनि 45 डिग्री, अनि 60 अनि 90 डिग्रीमा हामीले निकाल्नु छ भने यो साइनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा 0, 1, 2, 3, 4 लेख्ने, त्यसपछि तिनीहरू सबैलाई 4ले डिभाइड गरिदिने, 4ले डिभाइड गर्ने र अनि अन्डर रुट हालिदिने सबैमा, यसरी अन्डर रुट हालिदिने। ल, अब यति गर्ने बित्तिकै यो कति आयो त, 0 बाई 4 भनेको 0 भइहाल्यो, यो चाहिँ 1 बाई 4 अन्डर रुट भनेको 2, अनि यो 2 2 जार हुन्छ भनेपछि 1 बाई रुट 2 हुन्छ र यो चाहिँ माथि अन्डर रुट 3, तल चाहिँ अन्डर रुट 4 भनेको 2 भयो र यो चाहिँ 4 बाई 4 भनेको 1 आउने भयो, अन्डर रुट 1 भनेको 1 नै भइहाल्यो। भनेपछि 0, 1 बाई 2, 1 बाई रुट 2, अन्डर रुट 3 बाई 2 हैन, अनि 1, यो चाहिँ भयो साइन थिटाको भ्यालुहरू है त। यसरी पनि हामीले याद गर्न सक्छौँ र जसरी हुन्छ यो चाहिँ याद चाहिँ हुनु पर्यो है त। र त्यसै गरी अब कस थिटाको लागि चाहिँ हामीले ठ्याक्कै यसलाई उल्टोतिरबाट लेख्दै आयौँ भने चाहिँ कस थिटा हुन्छ। यी 1 यहाँ, अन्डर रुट 3 बाई 2 यहाँ, 1 बाई रुट 2 यहीँ, यो पछाडि र यो 0 लास्टमा हैन। ठ्याक्कै यसलाई इन्टरचेन्ज गरिदियो भने चाहिँ के भन्ने रहेछ, कस थिटा भन्ने रहेछ। र ट्यान थिटाको लागि चाहिँ फेरि ट्यान थिटा भनेको हामीलाई के थाहा छ, sine theta by cos theta हो हैन। भनेपछि 0 by 1 0, 1 by 2 divided by under root 3 by 2 भनेको यही डिभाइड गर्दा 1 बाई रुट 3 आउँछ र यसरी नै डिभाइड गरेर यिनीहरू आउँछ हैन। जस्तै यो 1 बाई 0 भनेको समथिङ बाई 0 भनेको अनडिफाइन्ड हैन, भनेपछि यो भइहाल्यो। यति भ्यालुहरू चाहिँ याद गर्नु पर्यो। अनि त्यसरी कसेक भनेको 1 बाई कस गरिदिए आइहाल्यो, सेक भनेको 1 बाई सरी कसेक भनेको 1 बाई साइन, सेक भनेको 1 बाई कस र कट निकाल्नु छ भने 1 बाई टेन गरिदिने। भनेको मेन चाहिँ हामीलाई यो तिनवटा यति चाहिँ याद नै हुनु पर्यो है त, यति तिनवटा चाहिँ याद गर्नु। ल, अब यो भ्यालुहरूको हामीलाई के थाहा भयो त, यो एङ्गलहरूको भ्यालु हामीलाई थाहा भयो ट्रिगोनोमेट्रिक रेसियो। तर के सधैँ एङ्गलहरू चाहिँ यही 0 देखि 90 को बिचमा आउँछ त? साइन 45, साइन 60 मात्र आउँछ र आउँदैन होला पक्कै हैन। कहिलेकाहीँ हामीलाई साइन 120 डिग्रीको पनि भ्यालु निकाल्नुपर्ने हुनसक्छ अथवा भनौँ कस 150 डिग्रीको पनि निकाल्न पर्ने हुनसक्छ हैन। हो, भनेपछि अब यस्तो भ्यालुहरू चाहिँ कसरी निकाल्ने त भनेर भन्दा यसैको लागि चाहिँ युज हुन्छ कास्ट रुल है त। यसैको लागि चाहिँ हामीले कास्ट रुल युज गर्छौँ। ल, अब यो कास्ट रुल भनेको के हो एकचोटि हेरौँ है त। ल, अब त्योभन्दा अगाडि त यो जुन एङ्गलहरू छ नि, यो एङ्गलहरू चाहिँ कस्तो हो भन्दा यो एक्स एक्सिस, यो वाइ एक्सिस हो भने यो एङ्गलहरू भनेको चाहिँ यसरी कुनै एउटा लाइन बनिरहेछ भने यहाँबाट सधैँ पोजिटिभ एक्स एक्सिसबाट हैन, पोजिटिभ एक्स एक्सिसतिरबाट, यो एक्स एक्सिसको पोजिटिभ साइडतिरबाट चाहिँ हामीले यसरी एन्टी क्लकवाइज एङ्गल नाप्छौँ है त। एन्टी क्लकवाइज एङ्गल, यसलाई थिटा नाम दिउँ। भनेपछि यसरी एन्टी क्लकवाइज एङ्गल नाप्छौँ कहाँबाट, पोजिटिभ एक्स एक्सिसबाट हैन। यस्तो एङ्गल चाहिँ थिटा हुन्छ। भनेपछि अब यही एङ्गल चाहिँ यसरी यता तल बनिदियो भने यो के भयो त, यो लाइनको रिफरेन्समा यो पोजिटिभ एक्स एक्सिस यता भयो, यो के छ क्लकवाइज डिरेक्सनमा गइरहेछ भनेपछि यस्तो चाहिँ नेगेटिभ एङ्गल हुन्छ है त। भनेको हामीले जति पनि एङ्गल हेर्छौँ त्यो चाहिँ पोजिटिभ एक्स एक्सिसबाट एन्टी क्लकवाइज डिरेक्सनमा है त, त्यो हो भने त्यो एङ्गल चाहिँ थिटा हुन्छ है त। र यो सबै एङ्गलहरू हामीले जति पनि हेर्दैछौँ यो सबै त्यही रिफरेन्समा चाहिँ नापिएको हुन्छ है। ल, अब कास्ट रुल नै हेरौँ ल डाइरेक्ट। ल, अब यसको लागि चाहिँ यो एक्सिसहरू भयो, यो एक्स एक्सिस, यो वाइ, यता एक्स ड्यास भनिदिउँ, यता why dash भनिदिउँ। ल अब यो भयो भने हामीले अघि भर्खरै के भन्यौँ, यहाँ चाहिँ 0 हुन्छ अनि यता एन्टी क्लकवाइज गयो भने चाहिँ बढ्दै बढ्दै जान्छ होइन। भनेपछि यहाँ 0 छ भने यहाँ पक्कै 90 डिग्री होला, यहाँ कति 180 डिग्री होला र यहाँ 270 डिग्री होला र यहाँ 360 डिग्री पनि लेख्न मिल्यो होइन। यसैले यहीँ आउनु भयो 360 डिग्री पनि हो। भनेपछि अब यो एङ्गलहरू भयो होइन। भनेपछि अब यसको बिचमा पर्ने एङ्गलहरू लेखौँ न त। ल अब यो 0 देखि 90 भनेपछि यसलाई फर्स्ट क्वाड्रेन्ट भनिदिउँ, यो सेकेन्ड क्वाड्रेन्ट हुने भयो, त्यसो भए यो थर्ड क्वाड्रेन्ट भयो र यो फोर्थ क्वाड्रेन्ट भयो। ल अब चाहिँ हामीले यहाँ एउटा कुनै एङ्गल बनाउँदैछौँ भने यो के हुने भयो त, यो एङ्गल ठिटा भन्नु मिल्यो हो, यो एङ्गल ठिटा हो होइन। यसरी नाप्यो भने यो एङ्गल ठिटा हो। अब फेरि यतातिर हामीले कुनै एङ्गल नाप्दैछौँ भने यो के हुने भयो त, 90मा केही जोडिरहेछ भनेपछि यहाँबाट हामीले नाप्छौँ भने यहाँसम्म 90 अनि यो ठिटा गऱ्यो भने 90 प्लस ठिटा हुन्छ होइन हो। अनि यसलाई चाहिँ फेरि 90 माइनस ठिटा पनि लेख्नु मिल्छ होइन। यसलाई 90 भन्दा सानो एङ्गल हो नि त यो यता, यो चाहिँ 90 भन्दा ठुलो एङ्गल। अब फेरि यसैलाई 180 भन्दा सानो एङ्गल पनि लेख्नु मिल्यो, 180 माइनस ठिटा, यो ठिटा भन्दै नि 180 माइनस ठिटा पनि लेख्नु मिल्ने रहेछ। भनेपछि अब यतातिर पऱ्यो भने चाहिँ के हुने भयो, 180 भन्दा ठुलो एङ्गल हुन्छ यता, भनेपछि 180 प्लस ठिटा र 270 भन्दा सानो एङ्गलहरू हुन्छ 270 माइनस ठिटा। अनि यता चाहिँ 360 भन्दा सानो एङ्गल हुन्छ 360 माइनस ठिटा, अथवा सिधै माइनस ठिटा भने पनि भयो, अघि भर्खर पढेको होइन। यता क्लकवाइज डिरेक्सनमा छ भने माइनस ठिटा, अथवा यो 270 भन्दा ठुलो एङ्गलहरू भनेको 270 प्लस ठिटा होइन त। ल भनेपछि यसमा चाहिँ हामीले यो दुईवटा एङ्गलहरू हुने रहेछ, यसमा चाहिँ 90 र 90 माइनस ठिटा र ठिटा, यसमा चाहिँ 180 प्लस ठिटा र 270 माइनस ठिटा, र यो फोर्थ क्वाड्रेन्टमा चाहिँ माइनस ठिटा अथवा 360 डिग्री माइनस ठिटा अथवा 270 डिग्री प्लस ठिटा एङ्गलहरू हुने रहेछ होइन त। ल अब यो कास्ट रुल भनेको चाहिँ के हो त्यो हेरौँ है त। अब कास्ट भनेपछि यस्तो हुन्छ, यहाँ फोर्थबाट सुरु हुन्छ है सधैँ, CAST लेखिदिने है त, CAST। ल अब यो C भनेको चाहिँ के हो भन्दा कस, A भनेको अल, यस भनेको साइन र T भनेको ट्यान हो है त। ल अब कस भइसकेपछि कसको रेसिप्रोकल के हुन्छ, सेक हुन्छ होइन। ल कस भएपछि सेक पनि आउँछ, अल भनेपछि त अब यो छवटै रेसियोहरू sine cos tan cosec sec cot छवटै रेसियोहरू यहाँ हुने भयो। अनि साइन भनेपछि साइनको रेसिप्रोकल कसेक पनि यहीँ लेखौँ, र ट्यान भनेपछि ट्यानको रेसिप्रोकल के हुन्छ, कट यहाँ हुन्छ होइन। ल अब यसले चाहिँ के भन्यो भन्दा यहाँ हामीले जुन जुन भ्यालु जुन जुन रेसियोहरू लेखेका छौँ नि तिनीहरूको भ्यालु चाहिँ त्यो क्वाड्रेन्टमा पोजिटिभ हुन्छ है त, तिनीहरूको भ्यालु चाहिँ त्यो क्वाड्रेन्टमा पोजिटिभ हुन्छ। अब जस्तै हामीले यो फर्स्ट क्वाड्रेन्टमा हेऱ्यौँ, ल यो फर्स्ट क्वाड्रेन्टमा हामीले यदि हेर्दैछौँ भने होइन, फर्स्ट क्वाड्रेन्टमा के छ, अल भनेको छ होइन, CASTमा ए आइरहेछ भनेको अल, अल भनेको हामीले यहाँ साइनको भ्यालु निकाल्यो भने पनि पोजिटिभ आउँछ, कस निकाल्यो भने पनि पोजिटिभ आउँछ, ट्यान निकाल्यो भने पनि पोजिटिभ आउँछ होइन। र यसरी यसैको कसेक निकाल्यो भने पनि पोजिटिभ आउँछ, सेक निकाल्यो भने पनि पोजिटिभ आउँछ र कटको भ्यालु निकाल्यो भने पनि पोजिटिभ आउँछ। भन्नुको मतलब अब जस्तै हामीले कस 60 भनेर निकाल्यो भने यहाँ यता पर्छ होइन, यो 60 भनेपछि कस 60 भ्यालु के हुने रहेछ, पोजिटिभ हुने रहेछ भन्ने थाहा भयो होइन त। ल त्यसै गरी अब यो क्वाड्रेन्टमा सेकेन्ड क्वाड्रेन्टमा हेरौँ के भनेको छ, यस, यस भनेको साइन र कसेक होइन, यस भनेको साइन भइहाल्यो, साइनको उल्टो कसेक पनि, भनेपछि साइन र कसेकको भ्यालु चाहिँ यसमा पोजिटिभ हुन्छ र बाँकी जति पनि रेसियो छ तिनीहरूको भ्यालु चाहिँ के हुन्छ त, नेगेटिभ हुन्छ होइन। भनेपछि अब जस्तै साइन यो 90 र 180 बिचमा पर्ने कुन एङ्गल हुनसक्छ, जस्तै 120 डिग्री होला होइन, अथवा साइन 1 अब 50 डिग्री भनौँ, 150 डिग्री हो, यिनीहरू सबैको भ्यालु चाहिँ पोजिटिभ हुन्छ भन्ने थाहा भयो होइन। किन भन्दा साइन र कसेक, अब यसैले कसेक 120 डिग्री भन्यो भने पनि पोजिटिभ नै आउँछ यसको भ्यालु होइन। तर अब यसैमा कस 120 डिग्री निकाल्यो भने चाहिँ के हुन्छ, साइन र कसेक मात्र पोजिटिभ हो, कस त के हो, नेगेटिभ हो होइन। भनेपछि अथवा ट्यान 150 डिग्री निकाल्यो भने पनि यसको भ्यालु के आउने रहेछ, नेगेटिभ आउने रहेछ होइन त।
किन भन्दा यो सेकेन्ड क्वाड्रेन्टमा परिरहेछ जुनमा साइन र कसेकको भ्यालु मात्रै पोजिटिभ हुन्छ। त्यसरी अब यो थर्ड क्वाड्रेन्टमा हेरौँ। थर्डमा टी भनिरहेछ, टी भनेको ट्यान र कट होइन। भनेपछि अब ट्यान 180 र 270 डिग्रीको बिचमा के हुनसक्छ, 210 डिग्री होला होइन, 210 अथवा अब जस्तै ट्यान 240 पनि होला होइन। हो, यिनीहरूको भ्यालु चाहिँ के हुन्छ त, पोजिटिभ हुन्छ होइन, यिनीहरूको भ्यालु पोजिटिभ हुन्छ। अथवा कट 210 डिग्री निकाल्यो भने पनि यो इक्वल त हुँदैन तर पोजिटिभ भ्यालु हुन्छ होइन। यसको पनि यो कट 240 निकाल्यो भने पनि पोजिटिभ हुन्छ। तर अब हामीले कस 240 निकाल्यो भने चाहिँ के हुन्छ त, नेगेटिभ हुन्छ होइन। किन भन्दा यहाँ चाहिँ ट्यान र कट मात्र पोजिटिभ हो, अरू सबै रेसियो साइन नै निकाल्नु भयो भने पनि साइन 240 पनि नेगेटिभ हुन्छ है त यसमा। ल, त्यसपछि अब फोर्थ क्वाड्रेन्टको कुरा गरौँ। यसमा चाहिँ कसको भ्यालु चाहिँ पोजिटिभ र सेक होइन, कस भनेपछि सेक आफै भइहाल्छ किन भन्दा रेसिप्रोकल मात्र हो होइन। भनेपछि अब जस्तै कस माइनस थिटा, ल कस माइनस 60 डिग्री भनेर भन्यो भने पोजिटिभ आउने रहेछ भन्ने थाहा हुनु पऱ्यो, किन भन्दा यहाँ कस पोजिटिभ हो। तर फेरि साइन माइनस 60 डिग्री भन्यो भने चाहिँ साइन पोजिटिभ हो र होइन, कस र सेक मात्र पोजिटिभ हो भनेपछि यो चाहिँ नेगेटिभ नै आउँछ है त। ल, त्यसै गरी अब ट्यान अब 270 र 360 डिग्रीको बिचमा जस्तै 300 डिग्री भन्यो भने पोजिटिभ होला कि नेगेटिभ होला त? यो 300 भनेपछि यो फोर्थ क्वाड्रेन्टमा पऱ्यो अनि ट्यानको भ्यालु हेर्दैछौँ, कस र सेक मात्र पोजिटिभ हो, ट्यान त नेगेटिभ हो होइन। अनि कस 300 डिग्री भनेको भए चाहिँ के हुन्थ्यो, यो 300 डिग्री यहाँ फोर्थ क्वाड्रेन्टमा पर्छ अनि त्यसपछि यो चाहिँ कस चाहिँ यसमा पोजिटिभ हुन्छ भनेपछि यसको भ्यालु पक्कै पोजिटिभ हुनु पर्यो है त। ल, कास्ट रुल भनेको चाहिँ यति नै हो है त। भनेपछि यसले के दिने रहेछ, साइन चाहिँ दिने रहेछ होइन त। कुन साइन युज गर्ने, प्लस साइन लिने अर माइनस साइन लिने भन्ने कुरा चाहिँ यो कास्ट रुल हामीले युज गरेर चाहिँ निकाल्न सक्ने रहेछौँ होइन त। भनेपछि अब हामीलाई कस 300 डिग्रीको भ्यालु के हुन्छ भनेर सोध्यो भने हामीले निकाल्न सक्छौँ त। पोजिटिभ हुन्छ भन्ने मात्रै थाहा भयो, भ्यालु कति हो त थाहा छैन अझै होइन। पोजिटिभ चाहिँ हुन्छ तर भ्यालु कति हो त हो। अब भ्यालु निकाल्नको लागि चाहिँ अब दुईवटा रुलहरू अझ थप पढ्नुपर्छ है त। ल, अब यसको लागि चाहिँ फर्स्टमा ल for even multiples of 90 degree. ल, अब इभन मल्टिपल भनेको 0 होइन, इभन भनेपछि 0 डिग्री भयो अनि 90 इन्टु 2 भनेको 180 डिग्री, त्यसरी 360 डिग्रीहरू होइन, त्यस्तो चाहिँ इभन मल्टिपल भयो होइन। यो भनेको 90 इन्टु 0, 0 पनि इभनै हो होइन। 90 इन्टु 2, 90 इन्टु 4हरू गऱ्यो भने चाहिँ यो 2 इभन हो, 4 इभन हो होइन, 0 इभन भयो भनेपछि यो एङ्गलहरूको लागि चाहिँ होइन भनेको अब जस्तै 0 डिग्री प्लस अथवा माइनस थिटा र त्यसरी 180 डिग्री प्लस अथवा माइनस थिटा र त्यसै गरी 360 डिग्री प्लस माइनस थिटा होइन। यहाँ हामीले त्यही युज गरेको छौँ नि, 360 माइनस थिटा होइन, यहाँ चाहिँ यो थिटा भइहाल्यो होइन, 180 माइनस थिटा, 180 प्लस थिटा हो। त्यस्तोहरूमा चाहिँ के हुन्छ त भनेर भन्दा युज सेम ट्रिगोनोमेट्रिक रेसियो र अनि साइन प्लस राख्ने अर माइनस राख्ने चाहिँ डिपेन्ड्स अन कास्ट रुल। ल, यो चाहिँ इभन मल्टिपल अफ 90 को लागि होइन। अब अहिले खासै बुझ्नु भएन भने केही छैन, मैले अहिले एक्जाम्पल दिइहाल्छु है त यसको। ल, भन्न खोजेको इभन मल्टिपल भनेको 0 डिग्रीमा प्लस माइनस अथवा 180 डिग्रीमा प्लस माइनस अथवा 360 डिग्रीमा प्लस माइनस छ भने चाहिँ जुन रेसियो छ त्यही रेसियो युज गर्ने भनेर भन्यो। भनेपछि साइन अब 180 प्लस थिटा छ भने हामीले यो 180 छ नि त, 180 भनेको इभन मल्टिपल भयो अफ 90 भनेपछि साइन नै आउँछ यसको भ्यालु पनि है त, साइन केही आउला होइन। ल, यस्तो चाहिँ थाहा हुनु पर्यो है त। अब यो प्लस माइनस के हुन्छ त्यो फेरि कास्ट रुलले अघि हामीले पढिसक्यौँ, त्यो अहिले फेरि डिटेलमा मैले भन्छु है त। त्यसपछि for odd multiple of 90 degree. ल, अब odd multiple of 90 degree, odd multiple भनेको 90 डिग्री होला होइन, 270 डिग्री होला, यस्तै अरू पनि हुन्छ। अब 90 भनेको 90 इन्टु 1 भइहाल्यो, यो 90 इन्टु 3, यी 1 3 त अड हो। भनेपछि यस्तो बेलामा चाहिँ 90 डिग्री प्लस माइनस थिटा एङ्गलहरू, 270 डिग्री प्लस माइनस थिटा होइन। हो यस्तो भयो भने यहाँ हेर्दै 90 minus theta, 90 plus theta, 270 minus theta, 270 plus theta हो। यस्तो एङ्गलहरूको लागि चाहिँ अब के गर्छौँ भन्दा चेन्ज the trigonometric ratio. ल भनेपछि अब यो चेन्ज चाहिँ कसरी गर्छौँ भनेर भन्दा यदि साइन छ भने कसमा लिएर जान्छौँ र कस छ भने साइनमा है त, यो दुइटै इन्टरचेन्ज हुन्छ। यदि साइन छ भने कसमा, कस छ भने साइनमा। र अनि ट्यान छ भने हामीले त्यसलाई कटमा लेख्छौँ र कट छ भने ट्यानमा भइहाल्यो। अनि कसेक छ भने त्यसलाई सेकमा लेख्छौँ र सेक छ भने कसेकमा लेख्छौँ है त। र यसमा पनि साइन चाहिँ डिपेन्ड्स अन कास्ट रुल। ल अब त्यही प्लस साइन राख्ने अथवा माइनस साइन राख्ने चाहिँ यही कास्ट रुलले चाहिँ भन्छ है त हामीलाई। ल भनेपछि अब ल अब यो कास्ट रुलबाट यो आयो होइन। भनेपछि अब यो टेबलमा हेरौँ। ल अब साइन होइन, साइन 90 माइनस थिटा, यहाँ 90 युज भइरहेछ होइन, 90 युज भइरहेछ, यहाँ पनि 90 युज भइरहेछ, यहाँ 270, यहाँ 270 युज भइरहेछ होइन। भनेपछि यो के भयो, अड मल्टिपलहरू भयो 90 270हरू। भनेपछि साइन छ भने कसमा चेन्ज भइरहेछ, कस छ भने साइनमा, ट्यान छ भने कटमा, कसेक छ भने सेकमा, सेक छ भने कसेकमा र कट छ भने ट्यानमा। यसमा हेर्नुभयो भने नि त्यही चेन्ज छ। यसमा हेर्नुभयो भने यहाँ अगाडि साइन थियो कसमा आइरहेछ, ट्यान थियो यहाँ कटमा आइरहेछ होइन, यसरी चेन्ज भइरहेछ। यसमा पनि सेम छ। तर यदि यो 360 डिग्री अथवा यो यसलाई 0 माइनस थिटा लेख्दा पनि भइहाल्यो होइन। भनेपछि यसरी 360 अथवा 0 अथवा 180 होइन, यो भनेको चाहिँ के हो त, इभन मल्टिपलहरू हो नि त यो भनेको होइन। यो इभन भयो 180, यो 180 इभन भयो र 0 अथवा 360 पनि के हो त, इभन नै हो होइन। भनेपछि यस्तो इभन आइरहेछ भने चाहिँ जुन रेसियो छ त्यही, साइन थियो साइन नै छ, कसको कस नै, ट्यानको ट्यान नै, कसेकको कसेक नै, सेकको सेक नै र कटको कट नै छ। त्यसै गरी यहाँ हेर्नुभयो भने पनि साइनको ठाउँमा साइन नै छ, कस ट्यान त्यही ठ्याक्कै एउटै छ नि त होइन हो। अनि यहाँ हेर्नुभयो भने कुनैमा माइनस छ कुनैमा प्लस छ, यी minus plus minus minus plus minus होइन। अब यो प्लस माइनस चाहिँ केले डिसाइड गर्ने रहेछ, अघि भर्खर हामीले यहाँ पढेको कास्ट रुलले चाहिँ त्यो डिसाइड गर्ने रहेछ होइन त। ल अब यो एउटा टेबल छ, यो चाहिँ भरौँ है त। ल हामी सँगै बसेर ल 360, ल यसको लागि एउटा यहाँ यो बनाइहालौँ। ल यो एक्स यता वाइ भइहाल्यो, यता एक्स ड्यास र यता why dash. ल यस्तो भयो भने यहाँ चाहिँ के हुन्छ त, 0 डिग्री अथवा 360 डिग्री हुन्छ होइन। र यहाँ चाहिँ के हुन्छ, 90 डिग्री, यहाँ 180 डिग्री, यहाँ 270 डिग्री हुन्छ। ल यो भयो। अनि कास्ट रुल भनेपछि यहाँ CAST, यहाँ कस र सेक पोजिटिभ, यहाँ अल पोजिटिभ, यहाँ साइन र कसेक पोजिटिभ, यहाँ चाहिँ ट्यान र कट पोजिटिभ भन्ने थाहा भयो नि त। ल त्यो पनि थाहा भयो। अनि यो चाहिँ के हो त, 0 देखि 90, यो 90 देखि 180, यहाँ पऱ्यो भने 180 देखि 270, यहाँ पऱ्यो भने चाहिँ 270 देखि 360 डिग्री होइन। ल अब यो भरौँ। माइनस थिटा, माइनस थिटा भन्ने बित्तिकै कहाँ पर्ने भयो? ल पहिला त त्यो रेसियो भरौँ। ल यो के छ, अड मल्टिपल छ, अड भनेपछि साइन चाहिँ कसमा चेन्ज हुन्छ होइन, साइन थियो कसमा चेन्ज भयो, कस थियो भने साइनमा चेन्ज हुन्छ, ट्यान छ भने कटमा चेन्ज हुन्छ, कसेक छ भने सेकमा चेन्ज हुन्छ होइन, सेक छ भने कसेकमा चेन्ज हुन्छ र कट छ भने ट्यानमा चेन्ज हुन्छ। यसमा पनि 90 छ भनेपछि यसमा पनि त्यही कसमा चेन्ज हुने भयो, यो साइनमा, यो कटमा, यो सेक थिटा भइहाल्यो, यो कसेकमा चेन्ज हुन्छ र यो ट्यानमा चेन्ज हुन्छ होइन। र 90 भयो। अब 270लाई पनि सेम त्यही गर्नु पऱ्यो होइन। भनेपछि यसैलाई मैले कपी गरिदिन्छु है त। ल यो 270मा चाहिँ के भयो त, ठ्याक्कै रेसियो चेन्ज भयो होइन। ल ठ्याक्कै रेसियो के भइरहेछ, चेन्ज भइरहेछ। अनि त्यसपछि अब यिनीहरूमा चाहिँ 360 डिग्री अथवा 0 हैन अथवा 180 भनेको चाहिँ कस्तो हो त, इभन मल्टिपलहरू भयो यिनीहरू हैन। 90 इन्टु 2, 90 इन्टु 0हरू भयो, 90 इन्टु 4 हैन, त्यो भनेको इभन मल्टिपल। इभन मल्टिपलमा चाहिँ के हुन्छ फेरि, जुन छ त्यही रहन्छ हैन त। अनि चाहिँ साइन छ भने साइन नै, कस छ भने कस नै हुने भयो, ट्यान छ भने ट्यान नै हुन्छ, कसेक छ भने कसेक नै हुन्छ, सेक छ भने सेक नै भइहाल्यो र कट छ भने कट नै हुने भयो हैन त। ल अब यसैलाई मैले उता कपी गरिदिन्छु है त, किन भन्दा 180 भनेको नि इभन मल्टिपल नै हो। ल अब यति हामीले भर्यौँ। अब यो प्लस हुन्छ वा माइनस हुन्छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो हैन त। अब भनेपछि अब प्लस माइनसको लागि चाहिँ यो कास्ट रुल CAST। ल अब माइनस थिटा हैन, माइनस थिटा अथवा 360 माइनस थिटा भनेको 360 भन्दा ठ्याक्कै सानो एङ्गल, 360 भन्दा सानो भनेको माइनस थिटा भनेको यतातिर पर्छ हैन, यो साइडमा यहाँ पर्छ। यहाँ पर्छ भनिसकेपछि सी भनेको कस र सेकको भ्यालु पोजिटिभ हुन्छ भन्ने थाहा भयो। कस र सेक चाहिँ पोजिटिभ। यो कस या अगाडिको हेर्ने है, यहाँ कस कहाँ छ त्यो खोज्ने होइन, हामीले कुनको भ्यालु निकाल्दैछौँ, कसको भ्यालु निकालेर हो नि त हामीले कस थिटा निकाल्दै हो, हामी कस माइनस थिटा निकाल्दै हो, कस 90 माइनस थिटा निकाल्दै हो यसमा। भनेपछि कसको भ्यालु पोजिटिभ, सेकको भ्यालु पोजिटिभ हैन, कस र सेकको भ्यालु पोजिटिभ, बाँकी रहेको सबै नेगेटिभ। ल हैन, यति भएपछि बुझ्नुभयो होला। ल अनि 90 माइनस थिटा भनेको 90 भन्दा ठ्याक्कै सानो एङ्गल हो नि त, 90 माइनस थिटा यहाँ पऱ्यो, यसमा अल पोजिटिभ, सबै पोजिटिभ, यो पनि पोजिटिभ, सबै पोजिटिभ हैन। ल अनि 90 प्लस थिटा, 90 भन्दा ठ्याक्कै ठुलो एङ्गल भनेपछि कुन भयो त, यहाँ पऱ्यो हैन, 90 भन्दा ठ्याक्कै ठुलो एङ्गल यहाँ भनेपछि अब यस भनेको साइन र कसेक हैन, साइन र त्यसको रेसिप्रोकल कसेक भनेपछि यो साइन निकाल्दैछौँ भने पोजिटिभ आउँछ, कसेकको भ्यालु निकाल्दैछौँ भने पोजिटिभ आउँछ, बाँकी सबै कसको भ्यालु पनि नेगेटिभ, ट्यानको भ्यालु पनि नेगेटिभ, सेकको निकाल्दैछौँ भने नेगेटिभ, कटको पनि नेगेटिभ है त। अनि 180 माइनस थिटा, यहाँ 180 छ, 180 माइनस थिटा भनेपछि 180 भन्दा सानो एङ्गल हेर्नु पऱ्यो, यहीँ पऱ्यो साइन र कसेक चाहिँ पोजिटिभ, साइनको भ्यालु पोजिटिभ, कसेकको भ्यालु पोजिटिभ, बाँकी सबै नेगेटिभ हैन। ल अनि 180 प्लस थिटा, ल 180 प्लस थिटा भनेपछि कहाँ पऱ्यो त, 180मा अझ बढी भनेपछि यतातिर पऱ्यो, यहाँ चाहिँ टी थियो भनेपछि ट्यान र कटको भ्यालु चाहिँ पोजिटिभ, यसमा ट्यानको भ्यालु एउटा पोजिटिभ अनि कटको भ्यालु पोजिटिभ, बाँकी सबै नेगेटिभ। ल अनि 270 माइनस थिटा, 270 भन्दा सानो एङ्गल भयो नि त माइनस भनेपछि यी ट्यान र कट पोजिटिभ, यसमा पनि ट्यानको भ्यालु निकाल्दैछौँ भने पोजिटिभ, कटको भ्यालु निकाल्दैछौँ भने पोजिटिभ, बाँकी सबै रेसियोहरूको value negative. 270 plus theta, 270 भन्दा ठुलो एङ्गल भनेपछि यतातिर पर्ला, यो कस र सेक चाहिँ पोजिटिभ, कसको भ्यालु निकाल्दैछौँ भने पोजिटिभ, सेकको भ्यालु निकाल्दैछौँ भने पोजिटिभ, बाँकी सबै नेगेटिभ। ल यति भएपछि अब ठ्याक्कै यो टेबल चाहिँ फिल हुन्छ हैन, अघि देखाएको यो टेबल। ल यसको अब स्क्रिनसट लिएर ठ्याक्क हुन त यो अब त्यही कास्ट रुल र अनि यो अड छ भने हामीले त्यो रेसियो इन्टरचेन्ज गरिदिने र इभन छ भने चाहिँ के गर्नु पर्यो त, सेमै रेसियो राखिदिने र प्लस माइनस चाहिँ कास्ट रुल याद हुनु पऱ्यो, त्यति भयो भने सकिहाल्छ हैन। ल अब यहीलाई युज गरेर चाहिँ अब जस्तै मैले साइन 270 डिग्री प्लस थिटा के हुन्छ भनेर सोध्यो भने भन्न सक्नुहुन्छ त। अब 270 भनेपछि यो अड मल्टिपल भयो हैन, 90 इन्टु 3 गर्दा 270 हुन्छ भनेपछि अड हो, अड मल्टिपल भनेपछि कस आइहाल्यो। र 270 प्लस थिटा यहाँ भयो, 270 प्लस थिटा भनेको यहाँ फोर्थमा पऱ्यो, कस र सेक मात्र पोजिटिभ, साइनको भ्यालु निकाल्दैछ भने नेगेटिभ भनेपछि माइनस कस थिटा आउने भयो हैन। ल अब यति भएपछि चाहिँ अब यसको प्रुफहरू पनि, प्रुफ डाटाहरू पनि चाहिन्छ यो सबैको भने अब त्यो कमेन्ट गर्नु हैन, त्यसको छुट्टै भिडियो बनाउँछु र त्यो चाहिँ खासै त्यति इम्पोर्टेन्ट चाहिँ हुँदैन है त। ल अब चाहिँ हामी के गरौँ भन्दा यो केही एक्जाम्पलहरू छ, एक्जाम्पलहरू सल्भ गरौँ है त। ल अब क्वेसन नम्बर 1बाटै सुरु गरौँ। ल यसमा के भनिरहेको छ, find the value of sine यो अनि टेन यो भनिरहेछ भनेपछि साइन माइनस 135 डिग्री भनेपछि अब हामीलाई त के थाहा छ, 0 degree, 30 degree, 45 degree, 60 degree or 90 degree भयो भने मात्रै हामीलाई भ्यालुहरू थाहा छ हैन। मैले सुरुमै टेबल जुन देखाएको थिएँ त्यसमा यति पाँचवटा एङ्गलहरूको लागि मात्रै के थियो, भ्यालुहरू थियो। भनेपछि अब यदि हामीलाई यो पाँचवटा एङ्गलहरू आएको छैन भने यो पाँचवटामा लानलाई ट्राई गर्ने यसलाई। अब त्यो कसरी गर्ने भन्दा साइन माइनस थिटा, माइनस थिटा भनेपछि माइनस थिटा भनेको यो फोर्थ क्वाड्रेन्टमा पर्छ, जहाँ चाहिँ कस र सेकको भ्यालु मात्रै पोजिटिभ हुन्छ, साइनको भ्यालु नेगेटिभ आउँछ। भनेपछि माइनस अनि माइनस थिटा भनेको 0 माइनस थिटा इभन मल्टिपल भनेपछि साइन 135 डिग्री भनेर लेख्न मिल्यो होइन, अगाडि आउँछ। ल भनेपछि अब यसलाई साइन 135लाई 180 माइनस 45 भनेर लेख्नु मिल्छ होइन। किन यसरी लेखेको, किन भन्दा 135को भ्यालु त हामीलाई थाहा छैन, यतिको भ्यालु मात्रै थाहा छ हामीलाई। भनेपछि अब यो 135लाई मैले 180 माइनस 45 त लेख्नु मिल्यो होइन। भनेपछि ल अब 180 minus theta, sine 180 minus theta, अगाडि एउटा माइनस छँदैछ, 180 माइनस थिटा भनेको कहाँ पर्छ त, यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ, जहाँ चाहिँ CAST भनेपछि साइनको भ्यालु चाहिँ पोजिटिभ हुन्छ, भनेपछि यो साइनको भ्यालु पोजिटिभ हुन्छ होइन। भनेपछि मैले केही लेखिनँ, यो माइनस चाहिँ अगाडि नै भएको माइनस हो, यो पोजिटिभ आउँछ भनेपछि साइन यही 45। ल भनेपछि अब साइन 45 भनेको के हो, 1/√2 होइन। भनेपछि साइन माइनस 135 डिग्री भनेको चाहिँ माइनस 1/√2 आयो। यसरी हामीले निकाल्न सक्ने रहेछौँ होइन त। ल त्यसरी अर्को हेरौँ। ल टेन 150 डिग्री छ, यतिको भ्यालु मात्रै थाहा छ हामीलाई। भनेपछि अब यो 150लाई टेन के लेखिदिनु मिल्यो, 180 माइनस 30 भनेर लेखिदिनु मिल्यो नि त होइन। 180 माइनस 30 भनेको 150। ल अनि 180 माइनस थिटा यहाँ हुन्छ 180, 180 माइनस थिटा भनेको यो सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो, यहाँ चाहिँ साइनको भ्यालु मात्रै पोजिटिभ हुन्छ, टेनको भ्यालु निकाल्दैछ भने नेगेटिभ आउँछ होइन, नेगेटिभ आउँछ। अनि 180 भइसकेपछि इभन मल्टिपल भयो, त्यही रेसियो युज हुन्छ। ल भनेको के आयो त माइनस, अब टेन 30को भ्यालु के हुन्छ, अघि मैले याद गर्नु भनेको थिएँ 1/√3 हुन्छ होइन त टेन 30को भ्यालु। ल भनेपछि अब माइनस 1/√3 आयो होइन त। ल अब क्वेसन नम्बर 2 हेरिहालौँ। ल ट्याक्क त्यो कास्ट रुल बुझेपछि चाहिँ होइन, अनि यो अडमा हामीले एड अथवा सब्ट्र्याक्ट गर्दैछौँ या इभनमा, यहाँ इभनमा गऱ्यौँ, यहाँ पनि इभनमै गऱ्यौँ, त्यही भएर साइनको साइन नै भयो, यहाँ टेनको टेन नै भयो होइन, यो टेनको चाहिँ यहाँ टेन नै रह्यो नि त। ल अब यसको लागि हेरौँ। ल साइन, ल सुरुमा त साइन 180 प्लस ए भनेको के भयो त, साइनको 180 भनेपछि साइनको साइन नै रहन्छ, अड के अरे इभन मल्टिपल भयो होइन 180 भनेको, भनेपछि साइनको साइन नै रहन्छ र 180 प्लस ए भनेको यतातिर पऱ्यो 180 प्लस, यहाँ चाहिँ CAST tan मात्र पोजिटिभ हो, साइनको भ्यालु नेगेटिभ हो होइन, यसको यो आयो। त्यसपछि कस 90 प्लस ए यहाँ हुन्छ 90, 90 प्लस ए भनेको यहाँ हुन्छ, यहाँ चाहिँ साइनको भ्यालु मात्रै पोजिटिभ हो भनेपछि कसको भ्यालु नेगेटिभमा आउँछ होइन, नेगेटिभमा आउँछ। अनि यो 90 छ, 90 छ भनिसकेपछि के हुने भयो, रेसियो चेन्ज हुन्छ, 90 अथवा 270हरू आयो भने चाहिँ रेसियो के हुन्छ, चेन्ज हुन्छ, साइन चाहिँ कस चाहिँ साइनमा चेन्ज हुने भयो। ल यो भइहाल्यो। त्यसपछि plus cos minus A, minus A भनेको यतातिर हुन्छ होइन, माइनस ए, यहाँ चाहिँ कसको भ्यालु सधैँ के हुन्छ त पोजिटिभ हुन्छ, भनेपछि पोजिटिभ नै हुने भयो। र माइनस ए भनेपछि 0 माइनस ए हो नि त यो भनेको इभनमा गर्दैछौँ हामीले, भनेपछि कसको कस नै रहन्छ, into sine 90 plus A, 90 plus A यो 90 हो, 90 प्लस ए भनेपछि यता पर्छ, साइनको भ्यालु के हुन्छ पोजिटिभ हुन्छ, साइन नै निकाल्नु छ भनेपछि पोजिटिभ आउँछ। अनि 90 भइसकेपछि रेसियो के हुन्छ चेन्ज हुन्छ, कस ए, यो हामी एलएचएसबाट गर्दैछौँ, माइनस माइनस प्लस भइहाल्यो, sine square A plus cos square A, Sine square A plus cos square A भनेको 1 हैन, आरएचएस प्रुभड। यो त आइडेन्टिटी नै आयो सिधै। ल यसरी हामीले गर्न सकिहाल्छौँ। त्यसपछि क्वेसन नम्बर 3 हेरौँ। ल ल अब यसमा एलएचएसबाटै जाउँ हैन। एलएचएस भनेपछि यताभन्दा यता मात्रै हेर्ने, इक्वल पछि नहेर्ने। ल अब 1 बाई स्क्वायर छ भनेपछि ल केसैको स्क्वायर आउँछ हैन, स्क्वायर छ भनेपछि केसैको स्क्वायर। अब cos 90 plus theta, cos 90 plus theta भनेको के हुन्छ? सुरुमा त यी 90 देख्ने बित्तिकै साइन आइहाल्छ हैन, कस चाहिँ साइनमा चेन्ज हुने भयो 90 देख्ने बित्तिकै। अनि माइनस हुन्छ कि प्लस हुन्छ त? Cos 90 plus theta, 90 plus theta भनेको यतातिर हुन्छ हैन, 90 प्लस थिटा। यहाँ चाहिँ साइन मात्रै पोजिटिभ हो, यहाँ हामीले कस निकाल्दैछौँ भने चाहिँ नेगेटिभ हुने भयो, माइनस 1 बाई ल स्क्वायर छ भनेपछि केसैको स्क्वायर हुन्छ पक्कै। अनि 180 माइनस थिटा भनेपछि टेनको टेन नै रहन्छ हैन, 180 भनेको इभन मल्टिपल भयो भनेपछि टेनको टेन नै रहन्छ। र अनि टेनमा 180 minus theta, 180 minus theta भनेको यहाँ पऱ्यो, यहाँ चाहिँ साइन र के त कसेक पोजिटिभ हो, टेन चाहिँ नेगेटिभ आउँछ भनेपछि यो टेन निकाल्दैछ भने नेगेटिभ हुन्छ। ल भनेको 1 बाई अब यो माइनसको स्क्वायर भनेको त्यत्तिकै गइहाल्यो, minus 1 by tan square theta. ल 1 बाई साइन स्क्वायर थिटा भनेको कसेक स्क्वायर थिटा भइहाल्यो, 1 बाई टेन भनेको कट स्क्वायर थिटा भइहाल्यो। भनेपछि cosec square theta minus cot square theta भनेको 1 भइहाल्यो हैन, आइडेन्टिटी नै हो। भनेपछि आरएचएस प्रुभड। ल क्वेसन नम्बर 4 हेरौँ। ल अब ल यसलाई सिम्प्लिफाई गर्नु भनिरहेको छ। ल sine 270 plus theta, 270 भनेको अड मल्टिपल 90 इन्टु 3 हुन्छ, अड मल्टिपल, अड मल्टिपल भनिसकेपछि साइन चाहिँ कसमा चेन्ज हुन्छ हैन, साइन कसमा चेन्ज हुन्छ। तर साइन चाहिँ अब के हुन्छ त, प्लस हुन्छ वा माइनस हुन्छ? 270 प्लस थिटा, यो 270 हो, 270 प्लस भनेपछि यहाँ पर्ने भयो, यहाँ चाहिँ के हुन्छ सी हो नि त, यहाँ सिएएसटी भनेपछि कसको भ्यालु मात्रै पोजिटिभ, हामीले साइन निकाल्दैछौँ भने चाहिँ नेगेटिभ हुन्छ यहाँ। अनि इन्टु कस 180, 180 भनेपछि रेसियो चेन्ज हुँदैन, 180 प्लस थिटा भनेको यहाँ पऱ्यो यता, यहाँ चाहिँ टेन मात्रै पोजिटिभ, कस चाहिँ नेगेटिभ होइन, into tan 90 minus theta. ल अब 90 माइनस थिटा, 90 भन्ने बित्तिकै कटमा चेन्ज भइसक्यो, अनि 90 माइनस थिटा भनेको यता पर्छ होइन फर्स्ट क्वाड्रेन्टमै, यहाँ चाहिँ अल पोजिटिभ, जेसुकै निकाल्यो भने प्लस नै आउँछ, भनेपछि प्लस हो भने नलेख्दा पनि भइहाल्यो, डिभाइडेड बाई अब सेक 90 प्लस थिटा, 90 हुने बित्तिकै सेक चाहिँ कसेकमा चेन्ज हुन्छ होइन, कसेक थिटा अब प्लस हुन्छ वा माइनस हुन्छ, 90 प्लस भनेपछि 90 यहाँ हुन्छ, 90 प्लस भनेपछि यता पर्ने भयो, यहाँ चाहिँ साइन र कसेक चाहिँ पोजिटिभ, सेक चाहिँ नेगेटिभ होइन। अब यहाँ कसेक देखेर पोजिटिभ लेख्ने होइन है, यहाँ हामीले जुनको भ्यालु निकाल्दैछौँ त्यसलाई हेर्ने, यहाँ सेक पोजिटिभ हो र यहाँ त साइन र अनि कसेक चाहिँ पोजिटिभ हो होइन। हामीले यो आएको भ्यालु हेर्ने होइन कि जुनको भ्यालु हामी निकाल्दैछौँ, सेकको भ्यालु निकाल्दैछौँ। सेक यदि यहाँ आएको भए सेक के हुन्थ्यो, पोजिटिभ हुन्थ्यो, किन भन्दा कस र सेक पोजिटिभ हो यहाँ। ल यो भयो इन्टु 180 भनेपछि सेम रेसियो युज हुन्छ, कट नै युज हुने भयो, र प्लस अथवा माइनस 180 माइनस थिटा भनेको यहाँ पर्यो होइन, यहाँ पर्यो, यहाँ चाहिँ साइन र अनि कसेक पोजिटिभ हो, कट चाहिँ नेगेटिभ हो। ल भनेपछि माइनस माइनस प्लस भइहाल्यो, cos square theta into cot theta divided by minus minus plus भइहाल्यो, कसेक थिटा कट थिटा। ल कट थिटा कट थिटा काटिहाल्यो, भनेपछि यो के आयो त cos square theta into cosec भनेको साइन 1 बाई साइन हो, भनेपछि sine theta cos square theta आयो। ल भनेको यसको भ्यालु चाहिँ के आयो त sine theta into cos square theta आयो। सिम्प्लिफाई भनेको छ भनेपछि यतिमै छोडिदिने। ल यो भयो 4 नम्बरको। त्यसपछि अब हेरौँ क्वेसन नम्बर 5 मा।
ल अब यो पनि अलिकता रमाइलो क्वेसन छ है। ल अब यसमा चाहिँ cos 12, 64, 116, 168 हैन, हामीलाई के को भ्यालु मात्रै थाहा छ, 0, 30, 45, 60 अथवा 90 दियो भने चाहिँ हामीले सिधै भ्यालुहरू हामीलाई याद छ, हामीले लेख्न सक्छौँ हैन। तर यस्तो एङ्गलहरूको भ्यालु हामीलाई थाहा छैन भनेपछि अब कसरी निकाल्ने होला त यसको भनेर भन्दा कुनै दुईटालाई एउटै बनाउन खोज्ने। अब जस्तै यो 12 छ हैन, भनेपछि 12लाई 64लाई यो सबै के छ 90 भन्दा सानो एङ्गलहरू हो, भनेपछि यिनीहरूलाई खासै चेन्ज गर्नु नपर्ला हैन। तर यिनीहरू के छ 90 भन्दा ठुलो एङ्गलहरू छ भनिसकेपछि अब यसलाई चाहिँ 180 माइनस 12 डिग्री भनेर लेख्न मिल्छ। यसलाई 168लाई 180बाट 12 घटाउँदा 168 हुन्छ हैन। हो भनेपछि ल cos 12 degree plus cos 64 degree plus cos ल 116लाई पनि मैले अब 180 माइनस 64 भनेर लेखिदिन्छु। किन 64 लेखेको, किन भन्दा यहाँ 64 छ, त्यही दुईटै एङ्गलहरू एउटै एउटै बनायो भने चाहिँ अब केही गर्न सकिन्छ कि भन्ने जस्तो लागेर गरेको हैन। भनेपछि यसलाई 64मा लेखेँ प्लस कस 168लाई पनि 180 माइनस 12 भनेर लेख्न मिल्यो। एलएचएसबाट हामी जाँदैछौँ हैन। 12लाई त्यही लेखेँ, 64लाई त्यही लेखेँ, यसलाई चाहिँ अब 64को फर्ममा ल्याउनुलाई 180 माइनस 64, यसलाई पनि 180 माइनस 12 भनेको यही 168 त हो। भनेपछि अहिलेसम्म सेम त्यही नै छ, केही पनि हामीले चेन्जै गरेका छैन हैन। भनेपछि ल यो कस 12 भइहाल्यो plus cos 64 degree plus ल 180 छ भने चेन्ज हुन्छ त रेसियो हुँदैन, कसको कस नै रहन्छ हैन। तर अब साइन प्लस हुन्छ वा माइनस हुन्छ, 180 माइनस थिटामा 180 यहाँ भयो, 180 माइनस थिटा यहाँ हुने भयो। यहाँ चाहिँ साइनको भ्यालु र कसेकको भ्यालु पोजिटिभ हो, यसको भ्यालु कसको भ्यालु नेगेटिभ हो। प्लस अब यो पनि कसको यो 180 भनेपछि कसको कस नै रहन्छ र अनि साइन चाहिँ के हुन्छ त 180 माइनस थिटा ठ्याक्कै यही कन्डिसन भनेपछि माइनस हुने भयो। भनेपछि यो कस 12 प्लस कस 64, यो माइनस कस 64 अनि यो माइनस कस 12 डिग्री, यो प्लसमा छ यहाँ माइनस, यो प्लस यो माइनस भनेपछि 0। ल आरएचएस प्रुभड। त्यसपछि क्वेसन नम्बर 6 हेरौँ ल। ल अब यो फाइन्ड the value भनेर रहेछ। ल 4 कस स्क्वायर 150 डिग्री भनेर छ, कस 150 डिग्रीको स्क्वायर लेख्नु मिल्यो, माइनस 3 साइन 120 डिग्रीको स्क्वायर भइहाल्यो यो हैन स्क्वायर, अनि माइनस 2 tan 225 डिग्रीको स्क्वायर हैन, होल स्क्वायरले मैले यसरी लेखिदिएँ। ल भनेपछि अब 4 हामीलाई यो अघि हामीले भनिसक्यो 0 30 हैन, 90 भन्दा सानोको भ्यालु मात्रै थाहा छ हामीलाई, भनेपछि अब यसलाई 90 भन्दा सानो बनाउनु पर्यो। कसरी बनाउने त यसलाई अब मैले कस 180 माइनस 30 भनेर लेख्नु मिल्यो नि त, 180 माइनस 30 भनेको यही 150 नै हो हैन। भनेपछि यो लेख्नु मिल्यो, यसको स्क्वायर छ माइनस 3, अब 120 डिग्री छ, यसलाई मैले साइन 180 माइनस 60 भनेर लेखिदियो भने 180 माइनस 60 यही 120 नै हो, त्यसको स्क्वायर माइनस 2 tan 180 plus हैन 2 अनि tan 180 प्लस 45 लेख्नु मिल्यो हैन। यसलाई 225 भनेको 180 प्लस 45 यसको पनि स्क्वायर छ। ल अब यसमा चाहिँ एउटा कन्फ्युज चाहिँ के लाग्न सक्छ भनेर भन्दा यो 120 डिग्री थियो, 120लाई किन यही लेख्या, किन चाहिँ 90 प्लस 30 डिग्री भनेर नलेख्या हैन, 90 प्लस 30 भनेको नि 120 नै हो, किन यो नलेखेर चाहिँ 180बाट घटाएको भन्ने लाग्न सक्छ हैन। अब यसमा चाहिँ मैले के भन्छु भन्दा जुनसुकै गर्दा पनि हुन्छ है त, यसरी गर्दा पनि भयो, यसरी गर्दा पनि भयो, एन्सर सेम नै आउँछ, केही पनि फरक पर्दैन है त। मैले चाहिँ यो गरेँ, तपाईहरुले यो राखेर पनि गर्न सक्नुहुन्छ गर्नलाई है त। ल 4 ल 180 माइनस थिटा 180 भनेपछि कसको कस नै रहन्छ र नि 180 माइनस थिटा भनेपछि 180 माइनस भनेको यतातिर पर्छ यो एङ्गल, यहाँ चाहिँ साइन मात्र पोजिटिभ हो, कस चाहिँ नेगेटिभ आउँछ होइन त, यसको स्क्वायर माइनस 3। ल अब साइन 180 माइनस थिटा, 180 भनेपछि साइनको साइन नै हुन्छ, अनि 180 माइनस थिटामा साइनको भ्यालु पोजिटिभ नै हो, पोजिटिभ नै भयो, माइनस 2 180 प्लस थिटा, 180 भनेपछि टेनको टेन नै भइहाल्यो, अनि 180 प्लस थिटा भनेको यतातिर पर्छ होइन, 180 प्लस थिटा यहाँ चाहिँ टेन पोजिटिभ हो भनेपछि पोजिटिभकै स्क्वायर हुने भयो। ल 4 cos square 30 degree minus 3 sine square 60 degree minus 2 tan square 45 degree। ल भनेको 4 इन्टु कस 30, कति हो कस 30को भ्यालु अन्डर 3/2 होइन, यो त यादै हुनु पर्यो, स्क्वायर माइनस 3 साइन 60को स्क्वायर, साइन 60 कति हो, साइन 60 भनेको अन्डर रुट 3/2 त हो, को square minus 2 into tan 45 भनेको 1 होइन। ल 4 into 3/4 minus 3 into 3/4 minus 2। ल भनेपछि अब 4 4 काटिहाल्यो, 3 अनि यहाँ माइनस 2 अनि माइनस 3 3 जा 9/4 भनेको 1 माइनस 9/4 आयो। ल 4 1 जा 4 भनेको माइनस 5/4 आउने रहेछ होइन त यसको एन्सर। ल माइनस 5/4 आयो यसको एन्सर। फाइन्ड the value भनिरहेछ, माइनस 5/4 चाहिँ यसको फाइनल भ्यालु आयो। भनेपछि यसरी 180 के अरे 90 भन्दा ठुलो एङ्गलहरू यसरी दिएको छ भने चाहिँ अब यसलाई यही 180 डिग्री प्लस माइनस अथवा चाहिँ 90 डिग्रीमा प्लस माइनस गरेर निकाल्दा पनि भयो। अब यही 150लाई चाहिँ अब 90 डिग्री प्लस 60 डिग्री भनेर लेखेर गर्दा पनि हुन्थ्यो होइन, तर मैले यसरी गरेँ होइन, जसरी गर्दा पनि सेम नै आउँछ एन्सर है त, त्यसमा केही कन्फ्युज हुनै पर्दैन, जे गर्दा पनि हुन्छ है त। अब कुनै कुनै क्वेसनमा चाहिँ ठ्याक्कै दुइटालाई एउटै बनाउनलाई, अब जस्तै यही क्वेसनमा हेर्नु ल 116 थियो, यसलाई अब 90 प्लस 26 भनेको पनि 116 नै हो, तर यसरी चाहिँ किन गरिनँ मैले, किन भन्दा यहीँ यो जुन 26 छ नि, यहाँनिर यो जुन 26 छ नि, यता 26 कहीँ पनि युजै भएको छैन होइन, भनेपछि अब त्यही भएर मैले माइनस 180बाट 64 काटाइदिएँ, किनभने 64 यहाँ छ, त्यसलाई मैले युज गर्न सक्छु पछि भनेर है त। ल क्वेसन नम्बर 6 सम्म पनि हामीले भ्यायौँ होइन। अब क्वेसन नम्बर 7 हेरौँ ल। LHS 2 sin 480 degree cos 150 degree minus tan 585 degree। ल यो भनेको 2 sin। ल अब एउटा कुरा यसरी एक कम्प्लिट रोटेसन गऱ्यो भने 360 डिग्री हुन्छ होइन, हो भनेपछि अब 360बाट अब केही एङ्गल भनेको अब जस्तै 400 डिग्री दिएको छ भने 360 भइसक्यो, माथि 40 डिग्री मात्र हो होइन, भनेपछि त्यो एङ्गलमा 360 घटाउनु भनेको चाहिँ भनेको कुनै अब जस्तै साइन 400 भनेको साइन 40 नै हो, किन भन्दा यो 40 डिग्री मात्रै घुमे पनि यही लाइनमा आइपुग्छ, 400 डिग्री यहाँबाट 400 डिग्री घुमेर आयो भने पनि ठ्याक्कै यही लाइन हो, भनेपछि 360 चाहिँ त्यतिकै घटाउनु मिल्छ होइन। 480 degree minus 360 degree into cos 150 degree minus tan। ल यो चाहिँ 585 भनेपछि 585 पनि 360 डिग्री भनेको वान कम्प्लिट रोटेसन हो, कम्प्लिट रोटेसन हामीले घटाउनु मिल्छ जति भने नि। ल भनेको के आयो त 2 sin 120 degree into cos 150 degree minus tan, यो चाहिँ 225 डिग्री आयो। ल यति आयो होइन। अब यिनीहरूलाई चाहिँ 2 साइन, अब 120 को भ्यालु त थाहा छैन भनेपछि अब यसलाई 180 माइनस 60 को फर्ममा लेखिदिउँ, इन्टु कस 150लाई 180 माइनस 30 भनेर लेखिदिएँ, त्यसपछि माइनस टेन 225 भनेको चाहिँ 180 प्लस 45 गऱ्यो भने 225 हो, भनेपछि यति लेख्नु मिल्यो होइन, यहाँसम्म क्लियर छ। अब चाहिँ ल साइन 2 छँदैछ, साइन 180 भनेपछि 180 भनेपछि साइनको साइन नै हुन्छ र 180 माइनस थिटा भनेको यता पर्ने भयो, 180 माइनस यता साइनको भ्यालु पोजिटिभ नै हुन्छ होइन त, भनेपछि यही नै भयो इन्टु अब कस 180 भनेपछि कस नै कस 30, कसको कस नै हुने भयो, अनि 180 माइनस थिटा यता पर्ने भयो, यहाँ चाहिँ साइन मात्र पोजिटिभ हो, कस चाहिँ नेगेटिभ आउँछ, माइनस अब ट्यान 180 छ भनेपछि ट्यानको ट्यान नै हुन्छ, र अनि 180 प्लस थिटा भनेको यता पर्छ, यहाँ चाहिँ ट्यानको भ्यालु पोजिटिभ नै हो भनेपछि प्लस नै हुन्छ, यो माइनस यहीँको हो है, यहाँ चाहिँ प्लस नै भयो। ल अब यिनीहरूको भ्यालु त थाहा छ हामीलाई, 2 into sine 60 under root 3 by 2 into अब माइनस कस 30। अब यो माइनसलाई मैले सिधै अगाडि लेखिदिन्छु है त, किन भन्दा यो मल्टिप्लाईमा छ होइन, माइनस यहाँ अगाडि लेखिदिउँ। त्यसपछि कस 30, कस 30 भनेको कति हो त, अन्डर रुट 3 बाई 2 नै हो, माइनस टेन 45 भनेको 1 भइहाल्यो। ल यो 2 र 2 अन्डर रुट 3 इन्टु भनेको 3 बाई 2 माइनस 1, यो माइनस छुटाउनु भएन है, माइनस छ अगाडि, माइनस 3 बाई 2 अनि माइनस 1 भनेको माइनस 3। अब यो एउटै डिनोमिनेटर बनायो भने माइनस 2 हुने भयो बाई 2 भनेको माइनस 5 बाई 2 आयो। यी minus 5 by 2 equals RHS proved. ल यो थियो 7 नम्बर। त्यसपछि दुईवटा क्वेसन रहेछ अझै, 8 र 9। ल पहिला क्वेसन नम्बर 8 हेरौँ। ल अब यसमा चाहिँ यो पाई भन्ने जुन छ, हामीले केमा पढेको थियौँ, यो सर्कुलर मेजर सिस्टम अथवा रेडियनमा पढेको थियौँ होइन। र रेडियनमा हामीले के पढेको थियौँ, पाई भनेको चाहिँ 180 डिग्री हुन्छ होइन। पाई भन्ने बित्तिकै 180 डिग्री हो भनेपछि अब पाई भनेको 180 हो भने पाई बाई 2 भनेको चाहिँ 90 डिग्री हुनु पऱ्यो होइन। र पाई बाई 3 भन्छ भने चाहिँ 180 बाई 3 भनेको 60 डिग्री भइहाल्यो। त्यसरी पाई बाई 6 कतै आइरहेछ भने 30 डिग्री भइहाल्यो होइन। यो कुराहरू चाहिँ थाहा हुनु पऱ्यो, पाई भनेको 180 भन्ने थाहा भएपछि त यो बाँकी कुराहरू त आइहाल्छ। ल भनेपछि यही मेन कुरा भनेको पाई भनेको 180 डिग्री भन्ने थाहा हुनु पऱ्यो। ल अब tan square pi by 6 plus tan square 2 pi by 6 plus tan square pi by 4, अब यो यस्तो छ होइन। भनेपछि अब यसलाई चाहिँ कसरी गर्न सकिएला त, पाई बाई 6 छ, 5 पाई बाई 6 छ, भनेपछि यो दुईटालाई पक्कै केही रिलेट गर्न सकिन्छ होइन। भनेपछि ल यसलाई अब tan square pi by 6, ल पाई बाई 6 भनेको फेरि 30 डिग्री हो भनेपछि 30 डिग्रीको त सिधै भ्यालु राख्दा भइहाल्यो होइन। त्यसरी नै गरौँ ल, किन बेकारमा त्यो लामो स्टेप गर्ने होइन। ट्यान पाई बाई 6 भनेको कति हो त, 30 डिग्री। ट्यान 30को भ्यालु कति हुन्छ, ट्यान 30 भनेपछि 1 बाई रुट 3 को square plus tan square 2 pi by 6 भनेको 2 3 जा पाई बाई 3, पाई बाई 3 भनेको 60 डिग्री भयो। ट्यान 60को भ्यालु कति हुन्छ, अन्डर रुट 3 को square plus tan square pi by 4, pi भनेको 180 हो भने पाई बाई 4 भनेको 45 डिग्री, ट्यान 45को भ्यालु 1, 1को स्क्वायर माइनस अब tan square 4 pi by 6, 4 into pi by 6 भनेको पाई बाई 6 भनेको 30 डिग्री हुने रहेछ, 30 इन्टु 4 120 डिग्री। अब 120 डिग्रीको भ्यालु त हामीलाई थाहा छैन, भनेपछि अब यसलाई चाहिँ के गर्न मिल्यो भन्दा 180 माइनस थिटा, ल अनि यो स्क्वायर चाहिँ यहाँ छँदैछ स्क्वायर होइन। के गरेँ त मैले 4 पाई बाई 6 लाई pi minus 2 pi by 6 लेख्नु मिल्छ, 6 into pi 6 pi minus 2 pi by 6 भनेको 4 6 माइनस 2 4 पाई बाई 6 नै आउँछ यी होइन। भनेपछि यसरी मैले लेखेँ यसलाई होइन। ल अब यति लेखिसकेपछि अनि फेरि माइनस छ, अनि tan square 5 pi by 6 भनेको नि ठुलो एङ्गल हुन्छ होइन, यो पनि ठुलो एङ्गल हुन्छ, यसलाई पनि यसरी नै एरेन्ज गरौँ। पाई माइनस पाई बाई 6 गऱ्यो नि 6 माइनस पाई गर्दा 5 पाई बाई 6 आउँछ। ल यसको स्क्वायर हुने भयो यो पनि। ल भनेपछि यो 1 बाई 3 भइहाल्यो, प्लस यो 3 भइहाल्यो, प्लस यहाँ 1 भइहाल्यो, माइनस ल पाई भन्ने बित्तिकै 180 हो, 180मा चेन्ज हुँदैन, ट्यानको ट्यान नै रहन्छ।
र अनि 180 minus theta, 180 minus theta भनेको के हुन्छ? 180 minus theta, 180 minus theta भनेपछि साइन चाहिँ पोजिटिभ हो, ट्यान चाहिँ नेगेटिभ हो भनेपछि यहाँ माइनस लेखिदिने 2 पाई बाई 6को स्क्वायर। त्यसरी माइनस यो पनि सेम त्यही नै छ, टेन पाई बाई 6को स्क्वायर अगाडि माइनस आउँछ। ल भनेपछि अब 1 बाई 3 प्लस 4 अनि minus tan square 2 pi by 6, 2 pi by 6 भनेको पाई बाई 6 भनेको 30, 30 2 60, 60 डिग्रीको भ्यालु के हुन्छ? Tan 60 under root 3 होइन, अन्डर रुट 3को स्क्वायर भनेको 3 भइहाल्यो। अनि यहाँ minus tan pi by 6, pi by 6 भनेको कति हो? 30 डिग्री, 30 डिग्री, 30 डिग्रीको भ्यालु के हुन्छ? टेन 30, टेन 30 भनेपछि 1 बाई रुट 3 होइन, 1 बाई रुट 3को स्क्वायर गर्नु पऱ्यो। यहाँ अगाडि माइनस पनि छ, माइनस पनि लेखिदिउँ ल, अथवा यो स्क्वायर गर्दा माइनस हटिहाल्छ। ल 1 by 3 plus 4 minus 3 भनेको 1 अनि माइनस 1 बाई 3। ल अब यो 1 by 3 minus 1 by 3 काटिहाल्यो, 1 आउने रहेछ। ल 8 नम्बरको एन्सर कति आयो त? 1 आयो। ओके ल अनि क्वेसन नम्बर 9 मा जाउँ। ल यक्सको भ्यालु निकाल्नुपर्ने भनेको सल्भ गर्नु पर्यो यसमा होइन। के दिइरहेछ? X tan 210 degree divided by sec 150 degree plus sine 330 degree is equal to 1। ल अब यक्स टेन 210 भनेको टेन 180 प्लस कति हुन्छ? 180मा 30 जोड्यो भने 210 होइन। ल यो भयो डिभाइडेड बाई सेक 150, 150 भनेको 180मा 30 घटायो भने 150 हुन्छ प्लस साइन। ल अब यो 330लाई चाहिँ सबभन्दा नजिकको कुन हुन्छ? 90को मल्टिपल 360बाट घटाउँदा सजिलो होइन, 360 माइनस 30 गऱ्यो भने ठ्याक्कै 330 आउँछ नि त। ल यो इक्वल्स 1। ल भनेपछि x tan 180 plus theta, 180 भनेपछि टेनको टेन नै रहिहाल्यो, अनि 180 प्लस भनेपछि यतातिर पर्छ, यहाँ टेन पोजिटिभ नै हो भनेपछि यो पोजिटिभमै लेखौँ। त्यसपछि सेक 180 माइनस थिटा, ल 180 भनेपछि सेकको सेक नै भइहाल्यो, अनि 180 माइनस भनेको यतातिर पर्छ, यहाँ चाहिँ साइन र कसेक मात्रै पोजिटिभ, सेकको भ्यालु निकाल्दैछ भने नेगेटिभ आउँछ, plus sine 360 minus theta, 360 भनेको यो लाइन हो, माइनस थिटा भनेपछि यता पऱ्यो होइन, र यो चाहिँ इभन मल्टिपल हो 360 भनेको, भनेपछि पहिला त साइनको साइन नै रहन्छ, अनि यहाँ चाहिँ कस र अनि सेक चाहिँ पोजिटिभ हो, साइनको भ्यालु नेगेटिभ आउँछ होइन, equals 1। X into tan 30, tan 30 भनेको कति हुन्छ? टेन 30को भ्यालु 1 बाई रुट 3, यो माइनसलाई मैले यहाँ अगाडि लेखिदिन्छु, डिभाइडेड बाई सेक 30को भ्यालु चाहिँ के हुन्छ? सेक भनेको कसको उल्टो होइन, सेक भनेपछि कसको उल्टो, कस 30 चाहिँ कति हुन्थ्यो? अन्डर रुट 3 बाई 2 भनेपछि यो भनेको 2 बाई अन्डर रुट 3 हुनु पऱ्यो होइन, कसको उल्टो, अनि प्लस, ल माइनसै लेखौँ होइन, प्लस इन्टु माइनस माइनस, अनि साइन 30, साइन 30को भ्यालु 1 by 2 is equal to 1। ल भनेपछि अब के आयो त? Minus x by root 3 into under root 3 by 2 लेख्नु मिल्यो, minus 1 by 2 is equal to 1 भनेको माइनस यो under root 3 under root 3 काटिहाल्यो, minus x by 2 भनेको चाहिँ 1 उता छ, प्लस 1 बाई 2 भनेको माइनस एक्स बाई 2 भनेको चाहिँ 2 1 2 प्लस 1 3 बाई 2 आयो, भनेपछि यक्स भनेको चाहिँ के आयो त? 2 2 काटिहाल्यो, माइनस 3 आयो, therefore x is equal to minus 3। ल यति गऱ्यो भने यो टाइपको क्वेसन पनि सल्भ गर्न सकिहाल्छौँ होइन त। ल अब यही इक्जाम्पलहरू सल्भ गरिसकेपछि चाहिँ अब हामीले यो एक्सर्साइज 2.4 छ जुन चाहिँ यही कास्ट रुलहरू लगाउनेसँग रिलेटेड छ, यसमा चाहिँ क्वेसन नम्बर 5 धेरै क्वेसनहरू छ है त, 6 7 8 र अनि यता यी 9, 10, 11, 12 नम्बरसम्म रहेछ। र यो सबैको पनि सोलुसन यही च्यानलमा आउँछ है त। र त्यसको लागि अब सब्सक्राइब गरिदिनु अनि त्यसपछि साथीहरूलाई सेयर गरिदिनु है त। हस्, thank you.